साथीहरू, म चाहिँ पिप्ले खेतमा एउटा यो सिरानको टमाटर लगाएको गह्रोमा चाहिँ धान नरोप्ने स्थानीय रैथाने जातका मालचिनी कोलाहरू, कुर्कुचे कोलाहरू रोप्ने भनेर 10-15 झ्याङ कति अट्छ एउटामा चाहिँ खेतमा रोप्ने भनेर कोला रोप्नको लागि कोलाको बिरुवा लिएर आइपुगेको छु भने यतातिर एउटा कोला छ, यो चिल्ली भन्ने कोला, यो पनि निकै राम्रो सप्रिरहेको छ। अर्को कोला सानो त्यहाँ पर छ र यहाँ हाम्रो चाहिँ यहाँनिर अहिले व्यापक रूपमा चाहिँ सजीवन पनि तपाईँको जागेर निकै ठुलै भइसकेको छ, हुर्किँदैछ, सजीवन पनि जागिसकेको छ। अब हाम्रो तल्लो भेगतिर त रोपाइँ सकिसकेको छ भने यता माथिल्लो भेग बाँकी छ। अब यस्तै हो। अब कोला पनि खानु पर्यो कहिलेकाहीँ, भिटामिन यसो खेतमा काम गर्दाखेरि चाहिँ काम गर्दै खाँदै गर्नको लागि चाहिँ मैले यो गरेको हो साथीहरू। अब म कोला रोप्छु। मैले चाहिँ यहाँ किलो ठोकेँ। अब पल्ला छेउको डिलसम्म चाहिँ मैले यहाँ एउटा यो सेतो डोरी टाँगेको छु। यो डोरी चाहिँ एउटा निशाना हो, एकदम सिधा बनाएर चाहिँ अनि त्यही डोरीको छेउै छेउ चाहिँ पल्ला छेउसम्म कोला रोप्ने हो। ब्यालेन्स मिलाएर एकै लाइनमा हेर्दा पनि राम्रो देखियोस् भनेर चाहिँ यी चारवटा मालभोग र चिनी कोला यो कुर्कुच्चेको बिरुवा ल्याएको छ। अब म यी चार बोट रोप्नेछु र पछि बिस्तारो क्रमिक रूपमा चाहिँ अरू बिरुवाहरू पनि ल्याएर चाहिँ 15-20 बोट यसपालि रोप्ने र त्यसैबाट पलाएपछि आगुनबाट चाहिँ व्यापक रूपमा विस्तार गर्दै लाने खोला खोल्सीतिर भन्ने उद्देश्यले चाहिँ रोपेको। सफलता होला या नहोला आफ्नो ठाउँमा छ, तर पनि आफ्नो रहर पुरा गर्न छोड्नु हुँदैन। मेरो चाहिँ यो कोला रोप्नको लागि यी खाल्टो पनि तयार भइसक्यो। यहाँ एउटा खाल्टो छ, यहाँ एउटा छ, जम्मा चारवटा खाल्टो पनि मैले खनिसकेँ। यहाँ चाहिँ यो गबरा लाग्दै रहेछ भने पनि गबरा नलागोस् भन्नको लागि चाहिँ मैले दुई खालको चाहिँ औषधि छर्किँदैछु खाल्टामा र रोप्दैछु। चाहिँ खाल्टामा औषधि छर्किसकेँ। अब यो औषधि छर्केपछि म कोला रोप्छु। मैले केही मिनटभित्रै चार बोट कोला पनि रोपिसकेँ। मैले कोला रोपेर यो अलिअलि मालाथिन पाउडरहरू, दबाईहरू, गबराहरू लागेका रहेछन् भने जाउन् भनेर मैले कोला पनि रोपिदिएँ यहाँनिर। कस्ता हुनेछन् पछि हेरौँला। मैले चाहिँ एउटा सजीवन पनि रोपिसकेको छु। निकै नै राम्रो झ्याम्टा हालेको छ। अब जरा चाहिँ अलिकति हालेको छ, बाँच्ला नबाँच्ला आफ्नो ठाउँमा छ। यसलाई पनि मैले रोपिदिइसकेको छु। यो घारीमा चाहिँ एक घारी कोला निकै ठुलो भइसकेको छ। अब यो कुन जातको कोला हो भन्ने कुरो चाहिँ मैले चिनिनँ, तर यो पनि अब 2 महिनापछि टिप्ने बेला हुन्छ कि भन्ने आशामा छ।